Me, they watching me.
So hey guys, good morning, welcome back to my channel. So I hope हजुर सब सन्चै आराम हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु होइन। अनि आज चाहिँ म अलिक के भन्छ हौ, 2-3 बजिरहेको छ आज चाहिँ भ्लग स्टार्ट गर्दा। किन भन्नुहुन्छ भने आज अलिक घाम लागेको छैन, मतलब मौसम मान्छे जस्तै, अब मान्छे राम्रो छ नि त, त्यही भएर मौसम पनि हेर्नु न क्या खतरा छ क्या, पानी पर्ला पर्ला जस्तो भइरहेछ मौसम होइन। अनि यसै त्यसमा एउटा सायरी आउँछ त, यही मौसममा एउटा खतरा सायरी आउँछ त। आज मौसम क्या रोमान्टिक, क्या सेक्सी, क्या बबाल छ। आज मौसम क्या रोमान्टिक, क्या सेक्सी, क्या बबाल छ। मैले चाहिँ अब बाख्रा निकाल्दिनँ आँटेको, कसम कस्तो कराएको यार यो। थेत, अघिदेखि यसो हेरिरहेको छु नि, कराएको छ कराएको छ कराएको छ त्यस्तो गरिरहेको छ नि त। अब म बाख्रा निकाल्दिनँ आँटेको। अनि त्यस पछाडि म मामालातिर जानुपर्ने हुन्छ होइन। मामालातिर गएर त्यहाँ यी साना पुन्टुहरूलाई घाँस लिएर आउनुपर्ने हुन्छ। अनि आज चाहिँ my mother, मेरो मम्सको ह्याप्पी बर्थडे हो। So happy birthday to your mom. अनि हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना, धेरैभन्दा धेरै, यति धेरै यति धेरै शुभकामना दिन चाहन्छु। अनि अहिले चाहिँ आमाले नि उहाँ कल गरेर बोलाउनु भएछ, ओइ नाति यहाँ आऊ, तिम्रो यहाँ आऊ एकछिन भनेर बोलाउनु भएको छ। सो म चाहिँ मामालेतिर जान आँटेको, अब यो बाख्रा म निकालिदिन्छु होइन, अनि अलिकति घाँस हालिदिन्छु। त्यस पछाडि म मामालेतिर जानुपर्ने हुन्छ। अनि उता गएर देखाउँछु म के कस्तो हुनेवाला छ त होइन। ल हेर्दै जानु है त, भ्लग अन्तिमसम्म हेर्नु, कस्तो खतरा बवाल छ। अनि एकछिनपछि चोकतिर पनि जानुपर्ने छ। सो भिडियो चाहिँ हेरिरहनु होला। फाइनली मैले चाहिँ बाख्रा पनि निकालिदिइसकेँ होइन, दुइटाले यता थन्काइदियो, अब तिनवटाले यता थन्काइदियो। अब चाहिँ म निस्किन्छु। बिहानदेखि कति बजीदेखि गएको लाइन गयो भने न लाइन नै आएन। अघि त आएको थियो कि, अनि अघि आएको थियो, त्यस पछाडि फेरि गएको, अनि त्यसपछि लाइन नै आएन। अनि वेदर हेर्नु कसम, तलबाट त कस्तो गरेको थियो नि त, यहाँ हेर्नु है। सिनेमेटिक जाओस् न त एउटा है, खतरावाला सिनेमेटिक जाओस् ल। सानो खालको सिनेमेटिक हेरिसक्नु भयो होला। अब चाहिँ म निस्किन्छु होइन, टक्क गरेर घाँस सास यता व्यवस्था गर्नुपर्ने हुन्छ। अब चाहिँ म घर निस्किन्छु। अनि खेतको हालत यस्तो छ अहिले, पानी नपरेर खेतको हालत चाहिँ यस्तो छ। सो अब चाहिँ म निस्किन्छु, जाउँ अब बाटोतिर। अब यसो खिच्न पायो भने पाएन, अब उतै ठ्याक्कै घरतिर गएर खिचौँला। अनि उता के कस्तो छ म जानकारी एकदम डिटेल्समा पुरै देखाइहाल्नेछु। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गर्नु होला, don't forget subscribe गर्नु हुन्छ नबिर्सिनु होला। त्यही हो, अब चाहिँ म जान्छु, गएपछि अब उतै गएर भेट्नुपर्छ है त। सो म चाहिँ निस्किसकेको छु होइन मामालाई जानको लागि। अनि मैले चाहिँ यहाँ मुख छेउमा फोन लगाएर चाहिँ बोलिरहेको छु। हावा चल्दैछ नि त उडा, त्यही भएर साउन्ड सुनिँदैन भनेर क्या। सो हेर्न सक्नुहुन्छ बाटो चाहिँ यो, पुरै बाटो देखाउनु हुँदैन, फेरि गीत हुन सक्छ कि हो, त्यही भएर अलिकति बाटो देखाएको। अनि यहाँबाट चाहिँ म टक्क मामालाई जान्छु, मामालाई गएपछि भेट्छु है त। मेरो हाम्रो दोस्तको घर हो। ल ल, मामालाई गएपछि भेट्नुपर्छ। सो दाजुभाइ दिदीबहिनीहरू, मैले चाहिँ त्यहाँ भिडियो बनाउन पाइनँ, किन भन्नुहुन्छ भने त्यता अलिकति गाडाङगुडुङ चलेको गरेको थियो। गाडाङगुडुङ गर्दा म खासै भिडियो बनाउँदिनँ होइन, त्यही भएर मैले चाहिँ त्यता भिडियो बनाइनँ। सो म चाहिँ घर आइदिइसकेको हो, अघि आएको आउन चाहिँ। अनि अहिले चाहिँ म टक्क लाएर बसिरहेको छु। केटाहरूलाई मैले त्यहाँ घाँस हालिदिएको थिएँ, यहाँ पेन टोकेर बस्छ नि सब, त्यहाँ मजाले बसिरहेको छ, घाँस लिएको चाहिँ यही हो। त्यही होइन दाजुभाइ दिदीबहिनीहरू, अब चाहिँ म एकछिनतिर चुक जानु उता जान उता उता फोनमा चार्ज पनि छैन, अनि म चाहिँ फोन लग्दिनँ, फोन चार्ज लाएर जान्छु म। अनि टक्क बेलुकाको लागि केक सेक यसो लिएर आउनु पऱ्यो नि त। पैसा घटेको उता पैसा अब हेर्नुपर्छ। सो बाई। सो फ्याम, म चाहिँ घर आइसकेँ होइन, त्यो हेर्न सक्नुहुन्छ। ए पानी परेर, अहिले पनि पानी परिरहेको छ। म चाहिँ घर आइसकेको छु स्कुलबाट, विद्यालय पता के भन्छ, कलेज पनि भन्छ, विद्यालय भन्छ, के के भन्छ भन्छ हो। म त्यहाँबाट घर आइसकेको छु। अनि म चाहिँ आएर यहाँ टक्क बसिरहेको छु। अनि आज म एउटा भिलेजको बारेमा एउटा खतरा खालको म भिडियो बनाउन लागिरहेको छु। सो त्यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला।
धेरै नहोला, सो थोरै होला, जति पनि हुनसक्छ त्यो म बनाउने छु। सो यही च्यानलमा अपलोड हुनेछ मेरो भिलेजको बारेमा, मेरो भिलेज कस्तो छ त, म कस्तो ठाउँमा बसिरहेको छु, म के छ मेरो, कस्तो छ भनेर म तपाईँहरूलाई जानकारी दिन्छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि च्यानल नयाँ हुनेले च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल नोटिफिकेसन अल गर्नुहोला भन्न चाहन्छु। अनि यो चाहिँ हिजो ल्याएको घाँस हो, टक्क सकिन लागिसक्यो होइन दाजुभाइ दिदीबहिनीहरू। ओके दाजुभाइ दिदीबहिनीहरू, के छ मेरो घोप्टे दाजुभाइ दिदीबहिनीहरू, welcome back, your favorite is back भनेर म चाहिँ इन्ट्रो गर्छु अबदेखि, किनभने नयाँ इन्ट्रो मैले भर्खर भर्खर लन्च हानेको, भर्खरै कति भयो, त्यस्तै 4-5 के बोल्छ, त्यस्तै 2-3 मिनट भयो होला मैले यो चाहिँ लन्च गरेको। के छ मेरो घोप्टे दाजुभाइ दिदीबहिनीहरू, welcome back, your favorite is back. So के छ, भोलि चाहिँ हाम्रो टेस्ट रहेको छ। अनि अब भिडियो चाहिँ कति दिन आउँदैन, सो don't के भन्छ हौ, सो माया चाहिँ नमार्नु होला, 2-3 दिन कति भिडियो आउँदैन होइन, माया चाहिँ नमार्नु होला ल, म फेरि आइहाल्छु नि म भिडियो लिएर ल। अहिलेको लागि माया नमारिराख्नु, फेरि भिडियो लिएर आइहाल्छु नि। एक्जाम त टेस्ट पो सकिनँ त, अनि पानी पर्दैछ कसम थेत। आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु अनि फिट एन्ड फाइन छु, गुड छु, ह्याप्पी छु, खुसी छु, सबै छु त नि, एकचोटिमै सबै ड्याङडुङ मिलाएर हालिदिएको होइन। अनि आज चाहिँ के कस्तो हुने छ भिडियो अन्तिमसम्म हेर्नु होला। This weather, आमामा चाहिँ एउटा घामै झुल्काएको छैन यार, आज के भएको थियो, बिहानदेखि पानी परेको परे परेको परेछ। हिजो अस्ति त घाम लागेको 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 थियो नि त, आज त पानी परेको परेछ त नि। अनि केही काम पनि गर्न सकेको छैन, मलाई एकदम अल्छी लागिरहेको छ। घाम त भयो भने मलाई लास्टै अल्छी लाग्छ नि त, हो त्यसैको कारणले मैले केही काम पनि गरेको छैन। म भर्खर उठेको, हिजो त मेसी दादा हाम्रो बाख्रा दादाको गेम थियो, त्यही भएर छिटो उठेको थिएँ। आज चाहिँ कसैको पनि गेम छैन, त्यही भएर म ढिलो उठेको छु। त्यस्तै उठ्दाखेरि कति 7 बजिसकेको छ यार, थेत आम्मामा 7 बजी उठेको म, अहिले कति बज्यो, 7:30 त हुँदैछ नि, म उठेको आधी घन्टा मात्र हुँदैछ र भने। थेत अब मुख धुनु पो पर्ने भयो मलाई, टक्क म मुख धुन्छु अनि भेट्छु, टक्क ब्रस स्रस सानो सानो टक्क यसरी दिनु भइहाल्यो, टक्कलाई यसरी भिजाउने भिज्यो नि त, टक्कलाई यहाँ राख्ने यता। अटोमेटिकली हुन्छ क्या हाम्रो जे कुरा पनि हो, कुरो त्यही हो। भेट्छु टक्क लगाएर। ऐसे तो मुझ में म पहले से तरसती है, तो क्यों ना मैं भी कह दूं कह दूं प्यार हुआ। सो गाइस, अनि अहिले चाहिँ दिउँसो भएको त्यस्तै 10 बजिरह होला होइन। अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु, किनभने अब म चाहिँ घरमा एक्लै हुन्छु नि त, मम्मीहरू बाबाहरू कोही हुनुहुन्न, आफ्नो आफ्नो काममा जानुहुन्छ, म चाहिँ घरमा एक्लै हुन्छु। त्यही भएर म चाहिँ यसो भिडियो बनाउँछु, टक्क युट्युबमा पोस्ट हानिदिन्छु। अनि मेरो दर्शक महानुभाव, मेरो मुटु, मेरो धड्कन, कलेजो, आन्द्रा भुँडी सबले मलाई हेर्नुहुन्छ, माया दिनुहुन्छ। हेर्नु है, हेर्नु है, अब मलाई चाहिँ होइन, म चाहिँ यस्तो बसिरहेको छु, किनभने अब म घर बस्दा नि यसो ह्यान्डसम ह्यान्डसम बबाल भएर बस्छु नि त, त्यही भएर मलाई चाहिँ यसले सिठी मारिरहन्छ कि। हेर्नु है, सुन्नु है, केटीलाई जिस्काए जस्तै मलाई सिठी सिठी मारेर जिस्काउँछ यार, थेत खिच्चा लाग्दो। हेर्नु है, ऊ है थेत केटी जस्तो जिस्काउँछ मासलमा, थेत मलाई नजिस्काउने यार, मेरो एक्स कस्तो रिसाउँछ नि त्यो जिस्कायो भने, नजिस्काउ ल। My channel, so please subscribe गर्न भन्छ नबिर्सिनु होला। सब्सक्राइब गर्नुभयो अब फेरि यहाँ सब्सक्राइबमै थिच्नु होला अनि बेल नोटिफिकेसन अल गर्न भन्छ नबिर्सिनु होला। यो बेल नोटिफिकेसन अल गर्नुभयो भने अनि तपाईँकोमा मैले भिडियो हाल्ने बित्तिकै तपाईँकोमा फिडमा आइपुग्छ मेरो भिडियो। नजिस्का भनिरहेको छु त झन् अघिदेखि, त्यो भनेको लाग्दैन हाँ, नजिस्का भनिरहेको छु।
नरिस्कन एकछिन भिडियो बनाउँदैछु। सो फ्याम, अहिले चाहिँ दिउँसोको त्यस्तै 2-3 बजिरहेको होला। अनि मम्मीहरू चाहिँ आउनुभयो टक्क, मम्मीहरू आएर खाना खाएर जानुभयो। बाबा चाहिँ आउने बित्तिकै जङ्गल जानुभयो, खानासाना खानु भएको छैन कि घाँस लिन जानुभयो जङ्गल। अनि मम्मी चाहिँ आउनुभयो, आएर खानासाना खाएर जानुभयो। घाँस चाहिँ यसरी सुकेर जान्छ, खाँदै खाँदैन होइन, लिन चाहिँ गइरहनुपर्छ। अनि खेतमा चाहिँ यस्तै पानी सुकेर हेर्नु नि त, अब त कसम यार उडा घाम लाग्छ त नि, थेत घाम देखेर नि कसम छोडिदिउँ जस्तो रिस उठ्छ यार, कसम मुद्दा हालिदिन्छु होला म कुन दिन त त्यसलाई भने बालेन सरकारलाई भनेर यार। उडा घाम लाग्छ आम्मामा। तर नर्मली अब हाम्रोमा चाहिँ यता यताबाट सुर्र हावा चल्छ कि, हाम्रोमा त अब त्यही हो, हतापत्ता कसैले पनि गर्न सक्दैन, सक्दैन नि त मान्छे। अब ह्यान्डसम भएपछि अरू के लाग्छ। त्यही त, अब चाहिँ घरको काम यसो ट्याक्क टुकटुक लाएर मिलाइदिन्छु म। अनि अब कतै निस्क्यौँ भने अब निस्किन पाइँदैन, किनभने अब घरमा कोही हुनुहुन्न, घर पनि हेर्नु पऱ्यो होइन। अब त्यही घरतिरको भिडियो बनाउने, पोस्ट गर्ने, भ्लग बनाउने, पोस्ट गर्ने, भ्लग बनाउने, पोस्ट गर्ने, त्यस्तै गर्नु पर्ला जस्तो छ अब अलिक बार चाहिँ। अनि अलिक बारपछि त कामसाम सबै सकिन्छ नि त, त्यस पछाडि चाहिँ बाहिर बाहिर जान पाइन्छ। अनि सक्छ त सक्दैन, सक्दैन अब। तर जे जस्तो भयो नि कसम होइन, घमण्ड मलाई यो अनुहारमा थोप्रामा चाहिँ घमण्ड कहिले आएन क्या कसम। अब भगवान्ले दिएको छ यस्तो होइन। अब यसो हेर्दाखेरि नि अब यस्तो हो, नर्मली त मलाई यस्तो गाउँघरमा चाहिँ यो अरू मान्छेले देखिरहनु हुन्छ नि त, ऊ मान्छेहरूलाई चाहिँ के लाग्दैन अब यता अगाडि जानुपर्छ, चोकतिर जानुपर्छ, फाल्ने कतै हिँडिन्छ नि त हामी। त्यति बेला त यही हो र कस्तो सक भइदिन्छ क्या, थेत आम्मामा उडा सक त्यो छोड्दो कुरा नगरौँ त। त्यस्तै भएर भने त कसम लाइन लाग्छ मेरो त पछि है। त्यही भएर म त कसैलाई बाल्नै दिन्न त नि, इग्नोर हानिदिँदै हिँड्छु सबलाई। किनभने अब एकजनाले भए पालेर नि सक्नु, अब त्यो हजारजना अब यही थोपडाको पछाडि लाइन लागिरहेछ नि त, अलिअलि पिम्पल लाएर त अनि यहाँ क्याट्रा बसेको छ त्यो पिम्पल, अलिअलि पिम्पल आएर मात्र है, नभए कसम ह्यान्डसम त म बच्चैदेखि हो। थेत त्यो घमण्ड मात्र नगरेको, घमण्ड गरेर भने त कहाँ सक्नु हौ। थेत यो थोपडामा त कतिजना मरिरहेछन् त्यो त मलाई मात्र थाहा छ नि। उहाँ अमेरिकाबाट त गोरी गोरी तिनवटा केटीले म्यासेज गर्थ्यो, गोरी गोरी आम्मा त्यो छुँदाखेरि नि मैला लाग्ने खालको केटीले म्यासेज गरेर लो बेब्स कता छु भनेको मैले सिधै ब्लक ठोकिदिएँ कसम। त्यो कसलाई सोध्नुहुन्छ मेरो साथीहरूलाई सोध्नु, मैले सिधै ब्लक ठोकिदिएको क्या, साथीहरूकै अगाडि ब्लक ठोकिदिएको कसम। मलाई सोध्नु नि त्यहाँ म केटाहरूलाई स्कुलतिर सोध्नु कि जहाँसुकै सोध्नु कसम सिधै ब्लक हान्थेँ नगर। सो सम्पूर्णमा नमस्ते। आज हाम्रो साथमा हुनुहुन्छ तपाईँहरूको एकमात्र प्यारो मान्छे मिस्टर अनिस खत्री होइन। अनि आज चाहिँ के कस्तो भिडियोवाला हुनेवाला छ भनेर म तपाईँहरूलाई जानकारी दिँदैछु। सो हाम्रो साथमा हुनुहुन्छ मिस्टर बोका, के भनिदिनुहोस्, कोरोना। सो उहाँ चाहिँ अलिकति अहिले बोल्ने अवस्थामा हुनुहुन्न, किनभने उहाँ अलिक सेन्टीमा हुनुहुन्छ होइन। त्यही भएर उहाँ चाहिँ एकछिन बोल्नु हुँदैन कि बोल्ने हो, बोल नि त एकछिन, केही बोल नि त। ओ उहाँको परिचय म दिनु पर्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो बाख्राको छोरा हो होइन। अनि उहाँ चाहिँ हाम्रो छोरी हो, उहाँ हाम्रो क्युटी छोरी हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो छोरा हो। अनि अहिले पानी परेको कारणले त्यति साह्रो भिडियो सुट पनि गर्न पाएको छुइनँ हो, त्यही भएर चाहिँ अहिले एकछिन पानी रहे जस्तो गऱ्यो, त्यही भएर चाहिँ यतो गरिदिएको हो, भिडियो सुट गर्दैछु। अनि उहाँ चाहिँ हाम्रो प्यारो बोका हुनुहुन्छ। सो बोका, के हो तपाईँको नाम भन्दा, उहाँको नाम के हो भन्दाखेरि चाहिँ उहाँको नाम चाहिँ एमआरएस बुद्ध जयन्ती पाँडे शर्मा ओली शास्त्रीको प्रिय पुत्र नवशास्त्रीय भगवते उहाँको नाम रहेको छ। यति लामो नाम छ, त्यही भएर चाहिँ अलिकति बोल्न पनि मलाई अलिकति कन्फ्युजै भएँ होइन म। अनि उहाँ चाहिँ हाम्रो उसको साथी नै हुनुहुन्छ, त्यो उहाँ हुनुहुन्छ हाम्रो, उहाँको मम्मी चाहिँ उहाँ हुनुहुन्छ। सो मम्मी, के छ तपाईँको हालखबर? हालखबर के छ? मम्मी पनि लास्टै लजालु हुनुहुन्छ उहाँ जस्तै होइन, त्यही भएर उहाँ चाहिँ अलिकति बोल्नु हुँदैन।
अनि उहाँ पनि उहाँकै छोरा हुनुहुन्छ। त म पनि अब उहाँ केही भन्नु त मिल्दैन, त्यही पनि ल ल।
Thank you so much for watching this video. Don't forget to like, comment, share and subscribe गर्नु भन्छ नबिर्सिनु होला। मिल्नुपर्छ हामी भोलिको नेक्स्ट भ्लगमा। अनि आजको भ्लग चाहिँ के कस्तो भयो, इन्ट्रेस्टिङ भयो या भएन भनेर टक्क कमेन्ट बक्समा गएर कमेन्ट गर्नु भने चाहिँ नबिर्सिनु होला। तपाईँहरूको एउटा कमेन्टले हाम्रो लागि मोटिभेसन भन्छ त त्यही हो, मोटिभेसन जस्तै हो। अनि एउटा कमेन्ट टक्क मिठो राम्रो खालको गरिदिनु होला। त्यो कमेन्टले गर्दाखेरि हामीलाई नि अघि बढ्ने हौसला दिन्छ हो। त्यही भएर कमेन्ट चाहिँ खतरा गर्नु होला, भिडियो लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो आफ्नो साथीभाइ दाजुभाइ दिदीबहिनी तथा इष्टमित्र प्यारा प्यारा दोस्तहरू सबलाई सेयर गर्नु भने चाहिँ नबिर्सिनु होला। So thank you so much for watching. अनि मिल्नुपर्छ हामी नेक्स्ट भिडियोमा। सो बवाल बवाल भयो होला आजको भ्लग चाहिँ। अब म डेली भ्लग गर्छु, कतिसम्म गरिन्छ हेरौँ, सकेसम्म 4-5 महिना गर्छु डेली भ्लग। त्यस पछाडि अलिअलि ग्रो हुन थाल्छ अनि एउटा राम्रो फोन किनेर अनि फेरि त्यहाँदेखि फेरि म डेली भ्लग गर्न चाहिँ म छोड्दिनँ। So thank you so much for watching, bye.